अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 85औं भागमा स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाको गएको खण्डमा हामीले 6 देखि 12 महिनासम्मको बच्चाको निम्ति अण्डाका विभिन्न परिकारका सवालमा कुराकानी गर्यौं। यही सवाललाई निरन्तरता दिँदै आजको खण्डमा हामी 12 देखि 24 महिनासम्मका बच्चाको निम्ति अण्डाको विभिन्न परिकारका सवालमा छलफल गर्दैछौं। यसभित्र अण्डा सम्बन्धी तपाई हामी बीच रहेको भ्रम र वास्तविकताको सन्देश समेटिएको पैयुटारको धारावाहिक नाटक श्रृङ्खला
अब हाम्रो पालामा त बच्चालाई अन्डा नखुवाउनु भन्थे, तिमीहरू यही अन्डाले राम्रो गर्छ भन्छौ, म त कुरै बुझ्दिनँ।
अब पहिलेको कुरा पत्याएर भएन नि बुवा।
अनि 12 देखि 24 महिनासम्मका बच्चालाई अण्डाको के कस्ता परिकारहरू बनाएर खुवाउनुहुन्छ भन्ने बारेमा केही बच्चाका आमा र परिवारका सदस्यको अनुभव सुन्नेछौं।
अन्डा पनि दिएको थियो, स्याउ पनि दिएको थियो, अन्डा खुवाउनु, फलफुल खुवाउनु, अनि तपाईँको छोरी राम्रो हुँदछ भनेको थियो। उता मैले त्यही गरेँ।
त्यसै गरी 12 देखि 24 महिनाको बच्चालाई अण्डाको के कस्ता परिकारहरू बनाएर खुवाउनु पर्छ भन्ने सवालमा विज्ञ विशेषज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं।
अन्डाको भुजुरी भयो, अन्डा करी भन्छ, यस्ता विभिन्न परिकारहरू बनाएर उसलाई चाहिँ प्रत्येक दिन खुवाउन सक्यो भने चाहिँ त्यसले राम्रो गर्छ।
साथमा नियमित साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा लागौं धारावाहिक नाटक श्रृङ्खलाका निम्ति पैयुटारतर्फ। हामीलाई पैयुटार लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोखिम।
गएको साता पैयुटारको कथामा मीना र केशर सुत्केरी ऋतुलाई अस्पतालमा भेट्न र उतैबाट तरकारी उत्पादनको तालिम लिन जाने भनेर घरबाट निस्केका थिए। दिलीप र अनुपा बीच 12 देखि 24 महिनासम्मको बच्चालाई अण्डाको कस्तो कस्तो परिकार खुवाउन सकिन्छ भनेर कुराकानी भएको थियो। सबिना र निरुता बीच कुराकानी भइरहेकै बेला अत्तालिँदै कुखुराहरू कराएका थिए। त्यसपछि खोरमा हेर्न पुग्दा एउटा पोथी कुखुरा थिएन। अब के हुन्छ त? सुनौ भन्छिन आमामा पैयुटारको कथा।
कुखुरा पाल्ने नै विचार गरेपछि त खोर अलि राम्रै बनाउनु पर्छ नि। म पनि उस्तै छु भने कच्चा खोर बनाएर स्याललाई नि मस्ती भयो। मेरै कुखुरा देखेछ त्यसले पनि काहीँ नभेटेर।
होइन, एक्लै एक्लै के बोलिरहनु भएको छ?
ए पानी लिएर आइपुगिस्?
आएँ नि बल्ल बल्ल।
अब के हुनु, कुखुरा स्यालले लगेको त्यसैमा फतफताउँदै बसेको नि।
अनि फतफताएर चाहिँ के हुन्छ नि?
केही हुन्न, अब रिस उठेपछि के गर्नु त? छोरीलाई सधैँ अन्डा खुवाउँछु भनेर ल्याएको पोथी नै लगिदियो। भएको कुखुरा पनि पिरले मर्लान् कि भन्ने डर भइसक्यो।
कुखुरा त मर्दैनन् होला, यस्तै हो भने कुखुराको पिरले तपाईँलाई चाहिँ लग्ला जस्तो छ है।
साह्रै नजिस्का है, मेरो छोरी पाल्न हेर्न भए पनि बाँच्छु, साह्रै कमजोर पनि नठान्ने मलाई।
केही भएछ भने तपाईँको छोरी म पालिदिउँला।
छोरी पालेपछि तेरो बोयफ्रेन्डसँग च्याट चाहिँ कसले गरिदिने हो नि?
हेर्नु है दिदी, त्यो बोयफ्रेन्ड सोयफ्रेन्डको कुरा गर्ने होइन, साथीसँग गफ पो गरेको त।
अब बोयफ्रेन्ड साथी नै त हुने हो नि, घरको मान्छे त परिवार हुने भइहाल्यो नि।
ल ल, मेरो धेरै खोजी नीति नगर्नु। अनि स्यालले लगेको पोथीको चिन्ता चाहिँ नलिनु फेरि, चाहिए अर्को किनेर ल्याउँला के।
अब त्यही त गर्नु पर्ला नि। अब ऊ बेला पुरानै खोरले चलाउला भनियो, बलियो खोर बनाएको भए यस्तो हुने पनि थिएन नि।
तिमीहरू दिदी बहिनीहरू के गर्दैछौ हौ आँगनमा?
ए दिला काकी, के हुनु, हिजो स्याले कुखुरा लगिदिइहाल्यो, त्यसकै कुरा गर्दै बसेको नि। अनि बोरामा के बोकेर ल्याउनु भयो?
तिमीहरूकै हराएको कुखुरा।
लो, कसरी तपाईँको घरमा पुग्यो? हामी त स्याले लग्यो भन्ठानिरहेको।
बिहान उठ्दा मेरो घरको आँगनमा थियो, स्यालबाट उम्किएर मेरोतिर आयो होला नि।
उहाँ हाम्रो दिदीलाई कत्रो पिर परेको थियो। अब चिन्ता नलिनु है दिदी, पोथी भेटियो नि त।
अहिले नजिस्के है, भेट्छस्। बच्चालाई अन्डा खुवाउने कुखुरा तपाईँले भेटेर ल्याइदिनु पो भएछ।
छिमेकीको कुखुरा चिनेर ल्याइदिए नि। अब खोर चाहिँ बलियो बनाउनु तिमीहरूले नि, स्याल छिर्न नसक्ने बनाउनु कम्तीमा पनि।
अँ अब बनाउँछौ काकी। ए निर्ता, पानी लगेर भित्र जान, अनि चिया पनि बनाले है।
ल ल दिला काकी, बस्दै गर्नु है, म चिया बनाएर ल्याइहाल्छु।
ल ल
नातिलाई खाजा खुवाउने भनेको हो?
हजुर हो बुवा। कता छ त्यो?
बाहिर खेल्दैछ। के बनायो त त्यसलाई खाजा?
अम्लेट बनाइदिँदैछु।
अरे सधैँ त्यही अन्डा मात्रै कति खुवाउँछौ हँ तिमीहरू बच्चालाई? बेला बेलामा त अरू चिज पनि खुवाउने गर न।
अन्डा मात्रै छैन बुवा, अन्डाको साथमा अरू कुराहरू पनि खुवाएकै छौँ नि। फेरि सानो बच्चालाई अन्डाले राम्रो पनि गर्छ।
खै के गर्छ के गर्छ। अब हाम्रो पालामा त बच्चालाई अन्डा नखुवाउनु भन्थे, तिमीहरू यही अन्डाले राम्रो गर्छ भन्छौ। म त कुरै बुझ्दिनँ।
अब पहिलेको कुरा पत्याएर भएन नि बुवा। अब बुवाको पालमा त बच्चाले अन्डा पचाउँदैनन्, अन्डा खुवायो भने पखाला लाग्छ भन्थ्यो होला।
भन्थे नि, त्यही भएर हामीलाई पनि खुवाएनन्, हामीले पनि हाम्रा बच्चाहरूलाई खुवाएनौँ। अझ त्यो अन्डाको रानी खुवायो भने त जन्डिस हुन्छ भन्थे।
रानी भनेको पहेँलो भाग?
हो त, नखुवाउनु भन्थे।
यी सबै गलत धारणा हुन् बुवा। अन्डा खुवाउँदा बच्चालाई गर्मी हुन्छ, बच्चाको बोली आउँदैन भन्छन्, देउता रिसाउँछ भन्छन्। तर यो सबै भन्ने कुरा मात्रै हो।
खै होला नि त। अब हामी त पहिले साग सब्जी दाल भातमा जोड गर्थ्यौँ, तिमीहरू अन्डा र मासुमा जोड गरिरहेका छौ।
अब सानो नानी बच्चालाई राम्रो हुन्छ भनेर नै जोड गरेको नि बुवा। बच्चालाई अन्डा खुवाउँदा राम्रो हुन्छ नि।
तिम्रो कुरा माने बुहारी, तर आज चाहिँ नखुवाए राम्रो। नातिलाई अलि सन्चो छैन जस्तो छ क्या।
अब अन्डै खुवाउन नहुने बिरामी छैन बुवा। स्वास्थ्यकर्मीले भनेको बच्चा सामान्य बिरामी हुँदा अन्डा खुवाउनु हुन्छ रे।
ल यो कुरा चाहिँ तिमी नै जान, नातिलाई ल्याइदिउँ त भित्र।
हुन्छ बुवा, ल्याइदिनु।
बल्ल आइपुग्यो आमा।
ल बस बस, यता बस मिना। यी खाना खाने कुर्सीमै बसे नि हुन्छ।
हुन्छ आमा।
आज कस्तो गाडीमा परिएछ भने दुईचोटि त बाटोमा बिग्रियो, ढाडै दुखिएछ।
म चाहिँ उज्यालो भउन्जेल आउँछौ भनेर बाटो हेरेरै बसेँ, आएनौ। खाना पकाइसके नि आएनौ। ढोकाबाट चिसो चिसो पस्यो अनि ढोका ढप्काएर भान्सा मिलाउन लागेको।
ए
अनि के रहेछ उताको खबर?
ठिकै रहेछ आमा, सबै राम्रै छन्।
अलि राम्रो तालिम लिने हो भने चाहिँ फेरि आउनु भनेका छन्। अहिले चाहिँ सामान्य खालको लिएर आयौँ। ऋतुको छोरी पनि हेर्न पाइयो आमा।
त्यही हेर्न गएपछि हेरिहालिन्छ नि। अनि कसलाई भेट्यौ अरू?
गोमा सानीमा र ऋतुलाई भेट्यौँ।
ऋतुको श्रीमान नन्द पनि आएका थिए। ज्वाइँ विदेशबाट बिदा मिलाएर आएका रहेछन्।
त्यो त राम्रो नि, श्रीमतीको रेखदेख गर्न आउनु पर्छ नि। कता लगे त सुत्केरीलाई?
गोमा सानीमाले लग्छु भन्नुभएको थियो, ज्वाइँ मान्नु भएन। हामी राम्रो स्याहार गर्छौँ, घरै लान्छौँ भनेर लैजानुभयो।
अब तिमीहरूको चाहिँ के विचार छ त?
कस्तो के विचार भन्नुभएको आमा?
नाति नातिना जन्माउने मेसो गर्दैनौ? एउटा बच्चा भए घर कति राम्रो हुन्छ।
हुन्थ्यो नि,
हुन त हुन्थ्यो, मेरो उमेर 35 भइसक्यो।
त्यही चाहिँ डर छ आमा। पहिलो बच्चा जन्माउने 30 काटेसी महिलालाई बच्चा जन्माउन गाह्रो हुन्छ भन्छन्। खै के गर्ने गर्ने।
अब बच्चा जन्माउने काम जुनसुकै उमेरमा नि गाह्रै काम हो, तर राम्ररी हेरविचार गरेपछि हुन्छ होला। बरु स्वास्थ्य चौकी गएर सल्लाह गर्नु।
उमेर गएपछि बच्चा जन्माउँदा कोही त मर्छन् रे, सम्झिँदा नि डर लाग्छ आमा मलाई त।
त्यसरी डराएर त हुँदैन है, बरु स्वास्थ्य कर्मीसँग राम्रो सरसल्लाह चाहिँ लिनुपर्छ। पहिला पहिला अब अहिले जस्तो जचाउने ठाउँ थिएन, अहिले त हुन्छ हुँदैन भनेर जचाउन मिल्छ नि।
हुन त आमाले भने जस्तो डाक्टरसँग सल्लाह गरेपछि उपाय होला कि?
त्यही त मैले भनेको नि त्यही हो। कसैले 45 वर्षमा नि बच्चा जन्माएका छन्, कोही 25 वर्षका सुत्केरी नि मर्या छन्।
त्यो चाहिँ तिमीहरू आफै गएर बुझ्नु।
एकचोटि सदरमुकाममै अस्पतालमा गएर बुझौँ न त।
कुरो बुझ्न एकैचोटि अस्पताल पनि किन जानु पर्यो? एकचोटि यहीँ स्वास्थ्य चौकीमा बुझ्ने नि। अनि उनीहरूले अस्पताल जानु, डाक्टरसँग सल्लाह लिनु भनेछन् भने अस्पताल जानु।
आमाको कुरा पनि ठिकै हो, त्यसै गर्नु पर्ला है केशर?
विचार गरौँला नि।
तर विचार गरेर मात्रै बस्ने होइन है, ढिलो हुन्छ।
आमाको कुरा त ठिकै हो नि।
अब यो कुरा छोडिदेऊ, भोक लाग्यो होला, खाना पस्किन्छु है।
भोक त लागेको छ आमा, आज खाजा पनि खान पाइएन। खाजा खाने ठाउँमा ढिलो भयो भनेर ड्राइभरले रोक्दै रोकेन।
ल हात धो, त्यसो भए खाइहालौँ।
आमा म पस्किन्छु नि।
तिमी थाकेर आएकी छेउ, म आफै पस्किन्छु।
ल थाल भाँडा ठिक पार नि त।
मिना र केशर तरकारी खेतीको तालिम लिएर फर्किएका छन्। अब उनीहरूले आफ्नो काम कसरी अघि बढाउलान् त? थाहा पाउनका लागि कार्यक्रम भन्छिन आमाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
पोषक तत्त्वले भरिपूर्ण अन्डा बनाउन सजिलो र छिटो पनि। त्यसैले पनि बच्चालाई 6 महिना पूरा भइसकेपछि खुवाइने थप खानासँगै थोरै थोरै गरेर दिनहुँ अन्डा पनि खुवाउन सुरु गर्नुपर्छ अनि उमेर बढेसँगै यसको मात्रा बढाउँदै लैजानुपर्छ। यसरी दिनहुँ अन्डा खुवाउँदा बच्चाको शारीरिक र मानसिक विकासमा सहयोग पुर्याउँछ। तर सधैँ एउटै स्वादमा खुवाउँदा बच्चाले नखान सक्छ। त्यसैले बच्चालाई पोषिलो पनि होस् र मिठो मानेर पनि खाओस् भन्नका लागि अण्डाको विभिन्न परिकार बनाएर खुवाउनु पर्छ। आज हामी देशका विभिन्न पालिकाहरूमा रहेका सयौं स्वतन्त्र अनि महत्वपूर्ण एफएम रेडियोहरूमा गएको साता 12 देखि 24 महिनासम्मका बच्चाका लागि अण्डाको विविध परिकारहरूका बारेमा भएका छलफलको सार संक्षेप सुन्दैछौ। विश्वास छ यो छलफल तपाई हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ। तपाई हामी सबैले सुन्दै आएका छौं हरेक बार खानाचार। अझ 2 वर्षभित्र नै बच्चाको दिमागको 80% वृद्धि विकास हुने भएकाले पनि उसलाई यो बेलामा पर्याप्त मात्रामा पोषणयुक्त खानेकुरा खुवाउनुपर्छ। बच्चाको शारीरिक र मानसिक वृद्धि विकास राम्रो र गतिलोसँग होस् भन्नका लागि बच्चाको उमेर 6 महिना पूरा भएपछि आमाको दुधसँगै बच्चालाई खुवाउने हरेक दिनको खानामा अन्न, गेडागुडी, हरियो सागपात, फलफूलसँगै अन्डा मासु पनि समेट्नुपर्छ। कर्णाली प्रदेश सुर्खेत वीरेन्द्रनगर नगरपालिका स्थित प्रदेश अस्पतालमा नर्सिङ अधिकृतको रूपमा सेवारत ज्ञानु गौतम।
1 वर्ष पुगिसकेर 2 वर्षसम्मको बच्चाहरूको लागि आमाको दुध टाइम टाइममा खुवाउनुपर्छ। त्यसको साथसाथै हामीले जाउलो, लिटो, राम्रोसँग मुछेको दाल भात तरकारीहरू, त्यसको साथसाथै अन्डा उसिनेर त्यसपछि फ्राई गरेर रोटी बनाएर बच्चालाई दिन सक्छौँ।
हो नि त, यसरी पोषिलो खाना खुवाउँदा बच्चाको शारीरिक र मानसिक वृद्धि विकासमा सहयोग पुर्याई बच्चा निरोगी तन्दुरुस्त भई चलाख, फुर्तिलो र तेजिलो हुन्छ। अझ प्रोटिनको मुख्य स्रोत अन्डा भएकाले पनि 6 महिना माथिको बच्चालाई बच्चाको उमेर बढेसँगै उसलाई चाहिने प्रोटिनको मात्रा पूरा गर्नको निम्ति अन्य थप खानासँगै नियमित रूपमा अन्डा खुवाउन जरुरी रहेको बताउनुहुन्छ बागमती प्रदेश नुवाकोट दुप्चेश्वर गाउँपालिका 7 शिखरबेसी स्वास्थ्य चौकीमा सेवारत अनमी शर्मिला कठायत।
फाइदा हाम्रो बच्चालाई रोगसँग लड्न सक्ने क्षमता वृद्धि विकास गर्ने भयो हैन, दिमागी विकास र शारीरिक विकास पनि गर्ने भयो। 1 देखि 2 वर्षभित्रमा हाम्रो बच्चाको 80% दिमागी विकास भइसकेको हुन्छ नि त। यस्तै प्रोटिन अन्डामा सबै कुराहरू पाइने भएको भएर चाहिँ अन्डा खुवाउन एकदमै आवश्यक छ। अन्डा मात्रै दिँदाखेरि हामीले बच्चाले नखान सक्छन्। बच्चालाई के मनपर्छ भनेर त आमा बुवालाई थाहा हुन्छ नि त। के कुरासँग मनपर्छ त्यही खानेकुरासँग चाहिँ हामीले मिक्स गरेर मिसाएर खुवाउन सक्छौँ नि त।
हो, अन्डामा protein, vitamin, iron, folic acid जस्ता पोषक तत्त्व पाइने भएकाले यसले शारीरिक र मानसिक वृद्धि विकास गर्नुका साथै रोगसँग लड्ने क्षमताको पनि विकास गर्छ। त्यसैले बच्चाको उमेर 6 महिना पूरा भएदेखि नै अन्डाको विविध परिकार बनाएर खुवाउन सुरु गर्नुपर्छ र बच्चाको उमेर बढेसँगै अन्डाको मात्रा बढाउँदै फरक फरक परिकार बनाएर खुवाउनुपर्छ। बच्चा 1 वर्ष उमेर पूरा भएपछि उसलाई 2 वर्षको उमेरसम्म आमाको दुधका साथै दिनमा 3 पटक थप र 2 पटक खाजा खुवाउनु पर्छ। अनि यसरी खुवाइने खाना र खाजामा अन्डा मिसाएर खुवाउँदा बच्चाले स्वादिलो मिठो मानेर खान्छ। प्रदेश 5 पाल्पा मदन पोखरा स्वास्थ्य चौकीमा कार्यरत अनमी गीता अर्याल।
12 देखि 24 महिनाको बच्चाहरूलाई आमाको दुधको साथसाथै हामीले हरेक बार खानाचार कुराहरू लिएर आएर उहाँहरूलाई पोसिलो जाउलो, लिटो अनि त्यसको साथसाथै फलफुल, दुधहरू, अन्डा नियमित दिनुपर्छ। 12 देखि 23 महिनाको बच्चाहरूलाई हामीले प्रत्येक दिन 3 पटक खाना भनेर लिटो जाउलो दिनुपर्छ र त्यसको साथसाथै 12-23 को बच्चालाई 2 पटक खाजाको रूपमा हामीले अन्डा, फलफुल, दुधहरू त्यसको साथसाथै र आमाको दुध साथसाथै चुसाउनुपर्छ। अब हामीसँग सजिलै उपलब्ध हुने एकदमै पोसिलो पोषक तत्त्वको रूपमा हामीले अन्डालाई लिन सकिन्छ। हाम्रो शरीरको वृद्धि विकासमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसमा सम्पूर्ण मात्रा भिटामिनहरू, प्रोटिन, क्याल्सियमहरू प्रशस्त मात्रामा पाइने हुँदाखेरि अन्डालाई नियमित गरियो भने बच्चाको वृद्धि विकासमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। 12-23 को बच्चाहरूमा हामीले दैनिक अब नियमित सेवनमा एउटा अन्डा नियमित सेवन गराउन सकिन्छ। उसलाई पचाउन सक्ने क्षमता अनुसार पनि उसलाई दिन सकिन्छ।
12 देखि 24 महिनाको बच्चालाई अन्डा कसरी खुवाइरहनु भएको छ त? सुनौ सुदूरपश्चिम प्रदेश बाजुरा, बागमती प्रदेश धादिङ अनि प्रदेश 5 नवलपरासी पश्चिमका केही अभिभावकहरूको अनुभव।
मेरो नाम कल्पना विक, बनपा गैरी बजारमा बस्दछौँ। उता म हस्पिटल गएँ, पहिला मेरो छोरी कुपोषण थिए, डाक्टरले कुपोषणमा पढ्यो भनिकन लिटो पनि दिएको थियो, अन्डा पनि दिएको थियो, स्याउ पनि दिएको थियो। अन्डा खुवाउनु, फलफुल खुवाउनु, अनि तपाईँको छोरी राम्रो हुँदछ भनेको थियो। उता मैले त्यही गरेँ, पछि डाक्टरकै सल्लाह मानिकन पछि मैले अन्डा दैनिक कहिल्यै खाली घर आइन, उता अन्डा खुवाएँ, उता फलफुल खुवाएँ, दुध खुवाएँ। सबभन्दा अन्डाले फुर्तिलो हुने रहेछ, दिमाग पनि हुने रहेछ, राम्रो पनि हुने रहेछ। म भयो भने म नभयो भने मेरो श्रीमान हन्, उता ऊ पनि किनिकन खुवाइदिँदा हन्। आजकल राम्रै भएका छन् मेरो दुवै छोरी। अन्डा कहिल्यै खाली हट्दैन, म सधैँ खुवाउँदछु।
मेरो नाम सिर्जना ढुङ्गाना, धादिङ जिल्ला नीलकण्ठ नगरपालिका 4 रायटार। दुध मात्रै खुवाएँ 6 महिनासम्म। 6 महिनापछि अन्डा लिटोहरू सँगै अन्डा पनि अन्डा उसिनेर सागहरूमा मिसाएर तरकारीमा मिसाएर पनि त्यसलाई अन्डालाई काँचो अन्डालाई पिठोमा पोलेर पनि बनाएर जाउलोमा पनि मिसाएर अन्डा करीहरू बनाएर गेडागुडीमा अन्डा उसिनेर त्यसलाई टुक्रा टुक्रा मिसाएर मिचेर मसिनो बनाएर खुवाउने गरेछ अन्डालाई। बच्चाको वेटहरू बढ्ने, उसमा शारीरिक वृद्धि विकास हुन सजिलो हुने, उसलाई खाजाको रूपमा पनि भयो।
हमर नाम अनिता ठाकुर, 15 महीना के हो गिल। अंडा खाता लगभग लगभग 1 वर्ष के हो गिल तब से खियाए लगली। अंडा उसिन के खियैली अनि आमलेट बना के दिए। अब ई खियैले से लइकन के शरीर विकास होला, कोनो रोग नाइ लागी।
धेरै जसो अभिभावकले बच्चालाई अन्डा खुवाउने भन्ने बित्तिकै उसिनेर वा अमलेट बनाएर खुवाउने कुरा बुझ्नुहुन्छ र त्यसै गरी खुवाउँदै पनि आउनु भएको छ। तर एउटै स्वादको मात्र खाना बच्चाले नखान सक्छ। त्यसैले पनि बच्चाले सजिलैसित मिठो मानेर खाओस् भन्नका लागि पनि अन्डाको विभिन्न परिकार बनाएर खुवाउन सकिन्छ। प्रदेश 1 खाँदबारी नगरपालिका पाङमा स्वास्थ्य चौकीमा सेवारत हेल्थ असिस्टेन्ट रामकृष्ण घिमिरे।
अन्डाको उसिनेर र अन्डालाई बोइल भन्दा पनि यसलाई रोटीको रूपमा, खिचडीको रूपमा, जाउलोमा अन्डा मिसाएर पनि, अमलेट बनाएर पनि, तपाईँको अन्डाको भुजुरी भयो, अन्डा करी भन्छ होइन, यस्ता विभिन्न परिकारहरू बनाएर उसलाई चाहिँ प्रत्येक दिन खुवाउन सक्यो भने चाहिँ त्यसले राम्रो गर्छ।
हो, 1 वर्ष उमेर पूरा गरेर 2 वर्षसम्मको बच्चालाई हामीले सधैँ जस्तो बनाउँदै खुवाउँदै गरेको उसिनेको अन्डा र अमलेट मात्र होइन, चामल, गहुँ, फापर, कोदो वा मकैको पिठोमा काँचो अन्डा घोलेर रोटी पकाएर दाल चामल मिसाई पकाएको खिचडी, जाउलोमा साग, गाजर र अन्य तरकारी तथा उसिनेको अन्डालाई मसिनो गरी मिचेर खुवाउन सकिन्छ। त्यसै गरी उसिनेको अन्डालाई दुधमा मसिनो गरी मिचेर पनि खुवाउन सकिन्छ। यसमा थोरै पाकेको केरा पनि मिचेर राख्न सकिन्छ। 1 वर्ष माथिको बच्चाका लागि अन्डाको के कस्ता परिकार बनाउन सकिन्छ त बताउँदै हुनुहुन्छ प्रदेश 5 कपिलवस्तु बाणगंगा नगरपालिका 5 कोपवाहा स्वास्थ्य चौकी प्रमुख कृष्ण घिमिरे।
हाम्रो समुदायमा सबभन्दा बढी उमालेर अथवा अमलेट बनाएर खुवाउने चलन छ, तर त्योभन्दा फरक तरिकाले जाउलोमा हालेर चाहिँ हामी बनाउन सक्छौँ। पिठोमा मिसाएर रोटी बनाएर खुवाउन सक्छौँ। उमालेको अन्डा, सिँगै अन्डा बच्चाले नखान पनि सक्छ। बच्चालाई मन पर्ने कुराहरू के खानेकुरा मन पराउँछ त्यो खानेकुरामा उमालेको अन्डालाई कोरेसोमा मसिनो गरी कोरेर अनि खानामै मिसाएर हामीले बच्चालाई खुवायौँ भने त्यो रुचाएको खानेकुरा बच्चाले खान्छ। सँगसँगै अन्डा खान्न भन्ने बच्चालाई पनि अन्डा खाएको नखाएको महसुसै हुँदैन। अन्डा खान सक्छ। यसरी खुवायो भने सबैभन्दा उत्तम उपाय यो हुन सक्छ। हामी पिठो मुछ्दाखेरि त्यसैमा अन्डा मिसाएर अनि रोटी बनाउन सकियो, खिचडी बनाउँदाखेरि खिचडीमा अन्डा चाहिँ हालेर बनाउन सकियो, जाउलोमा बनाउन सकियो। त्यो अमलेट जस्तो तर अलिकति सानो सानो टुक्रा पारेर जसलाई भुजुरी भनिन्छ त्यस्तो खालको परिकार बनाएर पनि हामी खुवायौँ भने बच्चाले सजिलै खान सक्छ। जसरी खुवाए पनि बच्चाले खान सक्ने गरी उसले रुचाउने परिकार बनाएर हामी खुवाउने गर्नुपर्ने हुन्छ।
हो, बच्चाको रुचि अनुसार अण्डाको फरक फरक परिकार बनाएर खुवाउँदा स्वाद त फरक हुन्छ नै, पोसिलो पनि हुन्छ र बच्चाले मन पराएर खान्छ पनि। तर धेरैजसो अभिभावकको भोगाई र अनुभव पनि छ, बच्चाले सजिलै खान नै मान्दैन, बच्चालाई खुवाउन गाह्रो छ। हो, अधिकांश बच्चालाई खुवाउन सजिलो पक्कै छैन, तर उपाय छ। बच्चाले मिठो मानेर खाओस् भन्नका लागि स्वाद फेरेर, फकाएर, फुलाएर, डुलाएर पर्याप्त समय दिएर खुवाउनु पर्छ। सुदूरपश्चिम प्रदेश बैतडी दशरथचन्द नगरपालिका देहीमाण्डौ स्वास्थ्य चौकीमा सेवारत अनमी हिरा बोहरा।
कि कस्या खान मानन्छ बच्चालाई, अब भुलाए फकाएबर खान मानन्छ कि बच्चालाई जहाँ कोही विभिन्न खेलौना धिकाएबर खान मानन्छ, कोही बच्चा खेलाएबर खान मानन्छ कि कोही बच्चा घुमाएबर खान मानन्छ। बच्चा क्यामा रुचि छ, बच्चालाई कस्या हामीले उसलाई भुलाए फकाएबरलाई कस्या ऊ खान मानन्छ त आधारले हामीले खुवाउनु पर्छ। अनि स्वादमा फरक फरक हुन्छ। हामीले दिनदिनै बच्चालाई अम्लेटै बनाएबर खुवाएबर ना खानु, तमा बच्चालाई विभिन्न प्रकारको खानामा मिसाएबर खुवाएबर बच्चा खान मानलो, बच्चाको स्वाद अनुसार खुवाउन सकिन्छ। बच्चालाई अनिवार्य रूपमा हामीले भुलाए फकाए बेला अन्डा खुवाउनु जरुरी छ। अन्डा एकदम सस्तो छ, अरूको तुलनामा भन्ने हो भने गाउँ घरमा सजिलै पाइन्छ, तैले अन्डा खुवाउनु जरुरी हुन्छ।
अवश्य नै स्वाद फेरेर फकाई फुल्याई पर्याप्त समय दिएर खुवायो भने बच्चाले मजाले खान्छ र थोरै थोरै गरेर उमेर बढेसँगै मात्रा बढाउँदै लगेर खुवाउँदा बच्चाले मजाले पचाउँछ पनि। बच्चाको लागि बनाइने अण्डाका विविध परिकारहरूको मात्रा र बाक्लोपना बच्चाको उमेर अनुसार बढाउन सकिन्छ। हरेक अभिभावकले आफ्नो बच्चालाई खुवाउने खानाका बारेमा सजग र सचेत भई थप पोषिलो खानासँगै दैनिक एउटा अन्डा खुवाउँदा बच्चालाई कुपोषण हुने डर हुँदैन, जसले गर्दा बच्चामा पोषण पुगी ऊ निरोगी र फुर्तिलो हुन्छ। अनि 2 वर्ष उमेरसम्मको बच्चाको खानपान र पोषणमा तपाई हामीले जति बढी ध्यान दिन सक्यौं बच्चाको स्वास्थ्य र भविष्य राम्रो बनाउन उति नै मद्दत पुग्छ।
अन्डा शक्ति यो हो मेरो शक्ति।
दिनका दिन, दिनका दिन, एउटा अन्डा दिनका दिन।
दिनका दिन, दिनका दिन, एउटा अन्डा दिनका दिन।
गर्भवतीलाई शक्ति चाहिन्छ, सुत्केरीलाई शक्ति चाहिन्छ,
बालबालिकालाई शक्ति चाहिन्छ, किशोर किशोरीलाई शक्ति चाहिन्छ।
अन्डामा धेरै शक्ति पाइन्छ।
अन्डा शक्ति यो हो मेरो शक्ति।
दिनका दिन, दिनका दिन, एउटा अन्डा दिनका दिन।
एउटा अन्डा दिनका दिन, खाए मिल्छ शक्ति र प्रोटिन। मेरो शक्ति।
यस बेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। कार्यक्रममा अहिलेसम्म हामीले पैयुटारको कथासँगै 12 देखि 24 महिनाको बच्चालाई अण्डाको के कस्ता परिकारहरू बनाएर खुवाउनु पर्छ भन्ने सवालमा छलफल सुन्यौं।
भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका पृष्ठपोषण निरन्तर पाइरहेका छौं। अबको क्रममा एक विचार सुनौ।
नमस्ते, मेरो नाम तनु श्रेष्ठ हो। मेरो घर चाहिँ नारायण नगरपालिका वार्ड नम्बर 5 मा पर्छ। यो भन्छिन आमा कार्यक्रम एकदमै सुन्ने गर्छु होइन, एकदमै राम्रो लाग्छ र यो कार्यक्रम निरन्तर रूपमा चलाइराख्नु हुँदो पनि रहेछ होइन, एकदमै खुसी लाग्यो। कतिपय ठाउँहरूमा त सूचनाको पहुँचभन्दा पनि बाहिर छ नि त होइन, विकट ठाउँहरूमा विकट ठाउँको महिलाहरूको लागि बच्चाहरूलाई कसरी खुवाउनु पर्दो रहेछ होइन, विभिन्न स्वास्थ्य सम्बन्धी धेरै कुराहरू पनि सिक्न पाइँदो रहेछ। अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो। यस कार्यक्रमलाई अझै पनि निरन्तर रूपमा चाहिँ अगाडि बढाउँदै जानुहोला।
उपयोगी र महत्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो,
पशुजन्य खानेकुरामा के के पर्दछन्?
यसको सही जवाफ हो।
पशुजन्य खानेकुरामा अण्डा, माछा, मासु, दूध, दही, मोही, घिउ लगायतका खाद्य पदार्थ पर्दछन्। सही जवाफ पठाउने धेरै श्रोता सहभागीहरूमध्ये आज छनौट हुनु भएको छ कर्णाली प्रदेश रुकुम पश्चिम मुसिकोट नगरपालिका 9 चौखा बाङका मञ्जना ओली। मञ्जनाजी, तपाईलाई बधाई छ।
हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अब यो साताको लागि प्रश्न।
चार खाना समूहहरू मध्ये अण्डा कुन खाना समूहमा पर्दछ?
प्रश्न फेरि एकपटक।
चार खाना समूहहरू मध्ये अण्डा कुन खाना समूहमा पर्दछ?
यसको जवाफ तपाईले हामीलाई एसएमएस वा टेक्स्ट गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा रिचार्ज पठाउनेछौं। एसएमएस गर्ने तरिका फेरि एकपटक, BAN type गर्नुहोस्, जवाफ र आफ्नो नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला पनि भइ नै हाल्यो। आजको यस 85औं खण्डमा हामीले पैयुटारको कथासँगै 12 देखि 24 महिनासम्मका बच्चाका लागि अण्डाको विविध परिकारका बारेमा छलफल गर्यौं। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा लहर नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएम स्टेशनहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि एकैसाथ सुन्न र प्रत्यक्ष संवादमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। पैयुटारको कथाको नयाँ श्रृङ्खला सहित अण्डा सम्बन्धी भ्रम र वास्तविकताका सवालमा छलफल भएका उपयोगी कुराकानी सहित रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 86औं भाग लिएर अर्को साता यसै समयमा हामी आउने नै छौं। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, माया, सतीश, सुशीला अनि प्रविधिमा दिनेश र सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।